भन्नु पर्यो कि।
गुड मर्निङ, ज्वजलपा पनि भनौँ, ज्वजलपा। आज सन्डे 24 मे 2026, हामी चार फ्यामिली हामी 3 दिनको लागि चाहिँ नि भिजिटमा जाँदैछौँ। त्यसमा चाहिँ नि हाम्रो सानुकाजी भाइ, जीवन भाइ अनि दुर्गा भाइ अनि म। यो आज यो भिजिटको व्यवस्था हाम्रो सानुकाजी भाइले गर्नुभएको छ। त्यसलाई भाइलाई धेरै धन्यवाद अनि बहिनीलाई। आजको दिन पनि एकदमै राम्रो छ अनि हामी यो 3 दिनको यात्रा हामी जुन भिजिट जाँदैछौँ, वेदर रिपोर्ट हेर्दाखेरि एकदमै राम्रो देखिन्छ होइन। गर्दाखेरि 31-32 डिग्री छ। गर्दाखेरि अब हामी अब एकछिनपछि यहाँबाट हामी अब होलिडेतर्फ लाग्छौँ र हामी सबैको दिन चाहिँ शुभ रहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
मे महिनाको 24 तारिक हामी चाहिँ आज यसो चार परिवार चाहिँ पोर्ट्समाउथ वेमाउथतिर घुम्नको लागि जाँदैछौँ। आजको दिन पनि रमाइलो छ, घाम लागेको छ, वेदर फोरकास्ट पनि एकदम राम्रो छ भनेको छ। आशा छ हाम्रो यात्रा चाहिँ रमाइलो रमाइलो हुनेछ। ल अब गाडीतिर लागौँ होला।
कुन चाहिँ हो त्यहाँ कुरा गर्दै गरौँला नि, त्यहाँ सर्भिस पोइन्ट आउला नि 10-12 मिनट।
त्योभन्दा त बरु पोस्टपोर्टै हालेर गयो भने सजिलो हुन्छ दाइ।
ठुलो त देख्छ
हो, देख्नु देख्छ। भन्दै गरे नि हुन्छ कि, त्यो सर्भिसको वार्निङ आउँछ नि त है। अनि
म फर्काएर ल्याउँछु।
ल अब यी जानको लागि रेडी भयो। यी दुर्गा भाइ, हाम्रो चुतो दाई एउटा गाडीमा छ। ल यी अब दाइले गाडी चलाउँदै हुनुहुन्छ। अब यात्रा चाहिँ सुरु भयो। ल अब यसरी सर र र र र र गाडीमा हाम्रो जीवन पासाले गाडी चलाउँदै हुनुहुन्छ, हाँक्दैछ। अब यो हाम्रो टोल भनौँ न, यो बजारको बाटो। अब लाग्दैछौँ हामी। अब
A2 हुँदै जाने, 5 हुँदै गएर मजाले
A2 हुँदै जाने हो। बिस्तारै। ल है, पासाले चाहिँ यसरी गाडी चलाउँदैछ। ऊ हाम्रो चाहिँ आज सर गाडी आउँदैछ।
हिजो फेरि नानुकोमा गयो, राति आएको।
ल ऊ पछाडि बहिनीहरू यसरी बसिराख्नु भएको छ। टाउको पनि आउँदो रहेछ कि मेरो त। ल अनि अन्जु बहिनी, आज रमाइलो हुन्छ होला है?
एकदम रमाइलो दाइ, घाम पनि लाग्छ।
घाम पनि लाग्छ।
वेदरले साथ दिएछ।
वेदरले साथ दिएछ।
रमाइलो गर्ने सबैजना।
हो। ल अर्को गाडीमा चाहिँ यी बहिनीहरू, यी पासा। अब यो यात्रा पनि सुरु भयो ल। अब यी हामी अब गाडीमा पस्दैछौँ। ल अब हामी चाहिँ A2मा सोझो A2बाट अब यसले चाहिँ परैसम्म लान्छ। यो चाहिँ A2को हाइवे हो। ल अहिले चाहिँ हामी M25मा कुद्दैछौँ।
वेदर त ठिक्क टाइममा रोजेर रहेछ है हामीले पनि।
गाडी कति नम्बर?
तिर आइपुगे, अरुन्डेल क्यासलतिर जाँदैछौँ। यो रमाइलो दृश्यहरू छ है, डाँडा काँडा हरियो।
क्यासलको गेट जस्तो छ त।
यो सानो क्यासल यहाँ पनि रहेछ।
अरुन्डेल टाउन सेन्टर यता रहेछ।
ल, अब हामी चाहिँ अरुन्डेल क्यासलमा पनि आइपुग्यो। ऊ डाँडामा रहेछ परपट्टि। कस्तो रमाइलो ठाउँ रहेछ नि त यो।
गाडी पनि।
ट्रेन पनि आउँदो रहेछ यहाँ त है। ट्रेन पनि नजिकै रहेछ नि त।
ठुलै बजार रहेछ नि त।
हो। र आजको हाम्रो चाहिँ फर्स्ट स्टप चाहिँ यहाँ हो। यहाँ यो अरुन्डेल क्यासलमा आउने भनेर निदो गरेको।
हामी क्यासलमै लगाएछौँ। अब त्यसले क्यासल जाने भयो, म्याकडोनल्ड जानु पर्ने।
अब एक ठाउँमा बसौँ अनि यहाँ कहाँ मिल्छ त्यसपछि। ल, यो अरुन्डेल क्यासल भयो के अरे। अहिले चाहिँ हामी अरुन्डेल क्यासलको कार पार्कमा आइपुगेको छौँ। अब यहाँबाट झरेर कार पार्कमा आइपुग्यो। कार पार्कमा आइपुग्यो अरुन्डेलको।
त्यही त, उतै बसेर खाँदा राम्रो।
जे गरे नि हामी त खुसी छौँ है।
एउटा गाडी लिएर जानु, हामी यहीँ बस्छौँ।
यहीँ बस्ने, यहाँ खाएर अनि यो घुमौँ, अनि बैठक गरेर यो भएको ल्याएको पाक पाक।
अरुन्डेल क्यासलमा घुम्न आएको। अब एकछिन यहाँ म्याकडोनल्डमा खाजा खानको लागि ब्रेक मानेछौँ।
अनि त्यो हामी जाने पनि छ।
पोर्ट्समाउथ त समुद्र छ त।
त्यसमै हामी गएको क्या हो? त्यसमै हामी गएको हो?
हजुर, त्यो बोर्नमाउथमा त्यहीँ जाने, त्यहीँ वेमाउथ अस्ति डाँडामा बसेको त्यहीँ जाने।
म्याकडोनल्डमा बसेर अलिकति रेस्ट गर्दैछौँ। अब यसो ब्रेकफास्टहरू खाने, अनि अब अर्को फेरि क्यासल घुमेर अर्को ठाउँतिर जाने हो हामीहरू फेरि।
अरुन्डेलको चाहिँ नि म्याकडोनल्डमा हामी छौँ।
दाइ, तपाईँलाई आजको ट्राभल कस्तो लाग्यो?
ट्राफिक आज सन्डे भएर त्यति ट्राफिक थिएन।
ट्राफिक थिएन।
अनि बाटोमा सजिलो भयो।
आउन पनि
हामी चाहिँ एकदम साइडमा निस्केको लाग्यो।
सायद मिस पनि भएन बाटो।
मिस पनि भएन, रात रेड लाइट पनि त्यति परेन हामी।
परेन, परेन।
तपाईँ घर निस्केको बित्तिकै पनि ठ्याक्कै हामी पनि त्यो ट्राफिक आउने ग्रिन लाइट बलिहाल्यो। त्यसले गर्दाखेरि
चाँडै निस्केको भएर फाइदा भयो क्या।
अहिलेसम्म त एकदम।
अलिक ढिलो भएकोमा चाहिँ झ्याउ हुन्थ्यो, ट्राफिक हुन्थ्यो होला। अब फेरि अलि त्यो सामसामतिर त फेरि अलिकति घर फर्किने मान्छेहरू हुन्छ होला क्या, अलिक बिजी हुन्छ होला।
अब सुरुमा गएको त्यहाँ गएर यता आउनु पर्ने रहेछ, होइन? मेन कुरा फर्स्ट सर्भिस पोइन्टमा गएको भए एकदम कुरा।
अनि कस्तो लाग्यो भने बहिनी आजको म्याकडोनल्डको ब्रेकफास्ट? दामी है?
दामी थियो दाइ। मिठो भयो म्याकडोनल्ड।
ह्याप्पी?
ए, बेसरी ह्याप्पी। तपाईँ?
अन्जु बहिनी, कस्तो लाग्यो?
एकदम रमाइलो दाइ।
हो?
बल्ल सुरु भएको छ।
यसरी साथी साथी यस्तो मिल्ने साथीहरू हिँड्ने खाने गर्न पाउँदा किन नरमाइलो हुने
रमाइलो हो नि त, एकदम रमाइलो नि। अन्जु बहिनी, केही छ कि तपाईँको यसो भन्नुपर्ने?
सबै रमाइलो भएको छ।
दिदी आउनुभयो।
हाम्रो दिदी।
गुमा दिदी। ओ, गुमा दिदी आउनुभयो। ए, यता इन्टरभ्यू दिनु।
कस्तो भयो त श्रीमती, आज कस्तो म्याकडोनल्ड मिठो लाग्यो?
हो? अनि गमा बहिनी?
हजुर, म्याकडोनल्ड एकदम मिठो भयो दाइ, धेरै धेरै thank you so much.
ए।
सबै कुरालाई दाइको अब यस्तो घुमाउने यताउति प्लान सबै दाइले गर्नुभएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल Welcome, welcome बहिनी, ल रमाइलो गर्नुपर्छ।
रमाइलो गरेर फर्किने है दाइ।
ल ल ल, हस्।
Thank you दाइ।
ल ल ल। अच्छा, आजको ब्रेकफास्ट कस्तो भयो? मिठो लाग्यो?
फ्यान्टास्टिक, फ्यान्टास्टिक।
हो?
एकदम मजाको है।
यहाँ अलिकति रिल्याक्स पनि भयो अघि।
एकदम।
किनभने अलि बाहिर गर्मी, यहाँ अलिक चिसो छ नि त।
टन्न खाएर अब चाहिँ क्यासल घुम्न मजा आउँछ।
ल।
अनि घुमेपछि
खाइयो एकदम।
इन्जोय गर्नुभयो होला।
ब्रेकफास्ट है। कफी पनि एकदम मिठो थियो।
बाहिर गर्मी, एकछिन म्याकडोनल्डमा चिसो चिसो है।
चिसो है।
अब चाहिँ हाम्रो चाहिँ अब जानुपर्ने ठाउँ कहाँ अरे अर्को?
वेदर छ आज। अब क्यासल जाने, क्यासल भ्याएपछि हामी चाहिँ बिचमा जान्छौँ।
अरुन्डेल क्यासल त होला। ल ल, ठिक छ।
ओके।
ल ल ल।
Thank you दाइ, ल।
अर्को पोज यस्तो। अग्निले सिकाएको मलाई यो। ल भयो, पुग्यो होला। अहिलेलाई है दाइ, अहिलेलाई केही
ल, अब हामी चाहिँ ब्रेकफास्ट खाएर चाहिँ अरुन्डेल क्यासलमा आइपुग्यो।
हाम्रो दोस्रो तेस्रो थाहा हुन्छ, थाहा हुन्छ।
अब हामी चाहिँ क्यासलतिर चाहिँ हिँड्दैछौँ।
होइन, यताबाट हुन्छ।
यो चाहिँ अब अरुन्डेल क्यासलको भित्र पस्नको लागि टिकट काट्ने घर, टिकट काट्ने घर यहाँ रहेछ।
ल, अब टिकट काट्नु पर्ने होला।
क्यासल जस्तो कि त्यो राजा सुत्ने, यतातिर खाने।
अब यो अरुन्डेल क्यासलमा हामीले टिकट पनि काटिसकेछौँ। अब भित्र जाने तयारी गर्दैछौँ। ल, यहाँ अब जीवन पासाले टिकट लिएछ। ए चुत्रो दाई, ए चुत्रो दाई भाइ, दुर्गा भाइ।
तपाईँ पहिला अगाडि अगाडि जानु नि।
ए ल ल ल।
बसमा के ठुलो बसमा।
पैसा लाग्दैन फेरि। कति गयो?
बरु।
टिकट काटेको मान्छेलाई।
आज सन्डे भएको भएर हो कि के हो,
पैसा उठाउने हो कि यसैबाट?
साह्रै धेरै मान्छेहरू रहेछ, भिजिटर्सहरू।
ठिक बुढो, कसैले नजानेको तपाईँले जान्यो।
ल, यहाँ चाहिँ यो सानो सानो सोभिनियर सपहरू पनि रहेछ। ए ए छ।
माथि क्यासल पनि।
ऊ आएछ यहाँ क्यासल।
क्यासल पनि आछ, क्यासल पनि आछ।
यो यसले त साह्रै ठुलो कभर गर्ने रहेछ है। क्यासल पनि सानोमा है, माथिसम्म कभर गर्ने यसले त।
हो।
ए वाइड एङ्गल रहेछ क्या त्यो त भन्न र अब सुरु है।
वाइड एङ्गल हो क्या?
ल, अब हामी चाहिँ क्यासलतिर लाग्दैछौँ। यहाँ यो म्युजिकहरू पनि हुने रहेछ।
मालिस गर्ने मेसिन त बिग्रियो।
उल्टो मेसिनैलाई बिहान बिहान उठेर।
मेसिन त खिया पर्यो।
Close fight.
त्यो चाहिँ मान्छे होला कि? त्यो बोरा चाहिँ मान्छे बनाएको होला।
ल, यहाँ यिनीहरूको चाहिँ अब यो बेनेट फाइटिङ रहेछ, खेल खेल्ने। यो पनि अब यो के ट्राई गर्ने हो कि के हो यो? त्यतिकै हो कि के हो?
दिदी आउनु यता, लक्ष्मी दिदी किन गएको? तपाईँले हान्ने? लाइन बस्न गएको। हामी त यहीँ बसेर हेरौँ न।
Who's up next?
तिनजना आएको है।
John! Why is there so many odd numbers today?
Because the other one died when we did it.
Oh, okay. Well, the reason being, Sean, they sacrificed the last one when they came for it back road. Good. So there we go. Come on in, guys. Come on in. That's it. Perfect. When you're ready. It's okay. It's okay.
एउटाले तल, एउटाले माथि।
Let go two legs. Three forwards. Three forwards. Better. Better.
हान्न त हानेको दुइटैले है।
You're better than him. Okay. Yeah.
Same same छ है ल अहिलेसम्म।
This one. Last one. This is it. This is it.
Same same है।
Come on, gents.
ल ल, जाँदै गर्नुहोस्।
दाइको त छैन, मोबाइल छैन। त्यहीँबाट, त्यहीँबाट। ल।
ल, यहीँबाट पनि म खिच्छु, भिडियो पनि खिच्छु। Oh, this is the entry point. Okay. Thank you very, very much, sir.
यहीँनिर रहेछ त अनि।
ल, अब हामी चाहिँ यो क्यासलको चाहिँ ठाउँमा आइपुग्यो। बडो राम्रो रहेछ ठाउँ।
दामी रहेछ यहाँ। ल, अब कति फोटो खिच्ने ल।
वा!
कति?
कहाँ होला फोटो?
यो चाहिँ हामी अरुन्डेलको माथि डाँडामा आएका छौँ। यो क्यासलको, यहाँ दुई तिनवटा क्यासल रहेछ, यो एउटा फेरि अर्को क्यासल यी अरुन्डेलको। यहाँको के अरे सिनहरू चाहिँ राम्रो रहेछ, मान्छेहरू थुप्रै आउँदो रहेछ। यहाँ छहराहरू पनि राम्रो रहेछ यहाँको। थुप्रै मान्छेहरू आउँदो रहेछ।
पूजा गर्दै बस्थ्यो होला यहाँ। शीतल आएको है यहाँ त है।
मेरो त भाइ भन्छ ल भगवान् भन्थ्यो होला।
ल तुतु दाइ, आजको घुमाइ यहाँसम्म आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेछ?
एक्सलेन्ट। यतिको राम्रो वेदर, यतिको राम्रो ठाउँ अब पाउन बिरलै लाग्छ, बिरलै छ।
छ, छ, बिरलै
आज त वेदरले पनि साथ दियो। अनि यस्तो राम्रो चाहिँ यो पार्कको डिजाइन होइन, राम्रो कन्स्ट्रक्सन। यो चाहिँ सबैले एकपालि भिजिट गर्नुपर्ने ठाउँ रहेछ।
हो, एकपल्ट भिजिट गर्नुपर्ने ठाउँ छ यो। र दुर्गा भाइ, आजको यहाँको भिजिट चाहिँ कस्तो अनुभव भइरहेछ तपाईँलाई?
एकदम रमाइलो, फन्टास्टिक।
है?
एकदम ह्याप्पी।
एकदम राम्रो सिन है।
अहिलेसम्म हाँसै हाँसो।
हाँसै हाँसो।
है।
ल, पासा, आज कस्तो भइरहेछ त अनुभव यहाँ?
रमाइलो, एकदम के अरे, फन्टास्टिक गार्डन चाहिँ हामीले कहिले पनि नआएको ठाउँ जस्तो रमाइलो रहेछ।
रमाइलो कि अति रमाइलो ठाउँ है, राम्रो रहेछ गार्डन के।
वेदरले पनि साथ दिएछ।
हो, हो भने के।
क्यासल रहेछ।
हो, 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 ल।
बेसरी रमाइलो।
के को फुल हो त नि यो बहिनी? के को फुल हो यो?
यो चाहिँ गुलाब जस्तो छ त्यो दाइ।
हो?
यत्रो फुल छ।
ए, ल। गार्डन पनि असाध्यै राम्रो रहेछ नि त यहाँको त। मलाई त मन पर्यो क्या यहाँको स्टाइल के। ओहो, यो त के हो, च्याउ जस्तो छ त हेर्दाखेरि त। च्याउ जस्तो रहेछ यो त है। यो त हाम्रो यो नेपालको के अरे खरको घर जस्तो, खरको घर जस्तो रहेछ नि यो त। खर हो, छ्वाली हो, छ्वाली। छ्वालीको घर रहेछ नि त यो त। कस्तो रमाइलो।
यो नेपालतिर हाम्रो उ पनि हुन्छ नि, के अरे,
यसो घुमाएर तपाईँ पनि।
अनि यस्तो यस्तो छाना भएको घरहरू छ नि यहाँ कता।
है, ढड्कीहरू रङ ठाडो त ठाडो त पार्छ नि। कति रमाइलो है। फर्स्ट दिनमा यति रमाइलो भयो, भोलिपल्ट कस्तो हुने होला त?
भोलि कहाँ जाने होला है?
सानकाजी दाइलाई थाहा होला नि है दाइ?
पराल पराल।
के अरे?
भन्दैन त, यो नल हो।
नल नल।
नल, खास चाहिँ नल हो।
लाउरेहरू गाउँबाट आएको भन्छन्, पराल र नल।
नल, नल हो, नल।
लाउरेलाई त कति गोराले ल्याएर यहाँ गोरै बनाइसक्यो, अब कहाँ थाहा हुन्छ अब त।
यताको मात्रै थाहा।
अब त नल अझै नल होइन, नल भन्ने बेला भइसक्यो।
यतै।
कुन ठाउँमा आएको अरे हामी? कुन क्यासल हो यो?
एरेन्डल क्यासल।
यता दिदीले के भन्छ?
एरेन्डल क्यासल यो चाहिँ के अरे पोर्ट्समाउथको छेउमा भएको।
बानेको के हो अरे?
जो एकपटक चाहिँ
बानेको चोया।
क्रोलीको नजिक।
रसी रसी रसी।
होइन होइन।
जिन्दगीमा एकपटक आउनुपर्ने ठाउँ नै रहेछ।
चिरेर गरेछौ।
ए त्यो लहरा यो त।
आउनुपर्ने ठाउँ रहेछ।
सर है बुढो फेरि भरे न्यु नखाँदैन खाट्यो भने।
कस्तो राम्रो ठाउँ रहेछ है।
भरे सुत्ने बेला यता आइज आइज भन्न पाइन्न अहिले उता लखडे।
खाटेको होइन, सधैँ न्यु गर्ला फेरि भनेर नि।
सुत्ने बेला खोज्छ नि फेरि।
अरुन्डेल क्यासल।
कति रमाइलो हो।
है।
यो त बिर्सिन
यो छाना पनि कस्तो मजाको है यो।
दिदीहरूसँग, सानकाजी दाईहरूसँग पहिलो ताल आएको, अन्जु दिदीहरूसँग त आएको थियौँ, रमाइलो भएछ। दिदी, तपाईँहरूलाई रमाइलो लाग्छ कि लाग्दैन हामीसँग? हामीसँग के अब तपाईँहरू त अन्जु दिदीहरूसँग आइराख्नु भएको छ है।
बेसरी रमाइलो भयो। भने यसपालि चारवटा ग्रुप है, चारजना, चार परिवार।
साह्रो रमाइलो।
असाध्यै रमाइलो लाग्यो।
आजको दिन मजा भयो नि है।
होइन।
घोडा दुखेको पनि थाहा पाएको।
यो त कस्तो कति गेडा लागेको यो।
हो।
कस्तो होला यो?
पुरा अङ्गुर है।
अङ्गुरै अङ्गुर।
यस्तो हुन्छ यो अङ्गुरको बोट के।
फुल मलाई मनपर्ने फुल रहेछ के अरे।
यसलाई त यसरी घोप्टाएर खिच्नुपर्ने रहेछ कि, सजिलो नि खिच्नु त।
कति फल्छ ठुलो हो। मान्छे भन्दा फुल आउँछ।
यस्तो घरभित्र राखेर फलाउँदाखेरि आरू पनि यहाँ थियो कि आमा, यो त कस्तो मजाले फलेको आरू के।
दाइ, यता यता झन् यतापट्टि।
हँ? आहा, यहाँ रहेछ। आरू आरू। यो डल्ले आरू।
मिठो हुन्छ नि यो।
अँ, मिठो हुन्छ हो, गुलियो हुन्छ। यो त टिपेर टिपेर पो खानुपर्छ कि हो। भिडियो खिचिदिन्छु नि म। ल। ल ल, म हामी पाउँदै गर्छौँ।
यहाँ फोटो खिचौँ। ए, यो क्यासलको फोटो खिचौँ न, यो गेटको।
हो, यहाँ उठेर कि।
यो गेटको फोटो खिचौँ।
खै म खिचिदिन्छु।
बहिनीहरूले उता छेउमा चारजना उभिनु उता तलबाट फोटो खिच्छ।
ए अँ। ओ, बजार त्यहाँ नजिकै कस्तो मजाको बनेको छ।
उता चारजना उभिने अरे अनि
त्यो स्वाट्ट घुमाएर यसो भित्रको खिच न।
मलाई पनि गाह्रो भयो।
Well, the Romans came along and then actually. Now then, we're looking north, northeast now.
Yeah, is it?
See, we have to
Black Rabbit to the right beyond the wrong side of the
There's the Black Rabbit over there, isn't it? I can see it.
Yeah.
But then we're on the other side of those dams there, aren't we?
Can you imagine if somebody was on the toilet and somebody shot?
Oh yeah, a pump.
The bum.
कति राम्रो है दाइ।
कस्तो राम्रो फुल के होइन?
हाम्रो पनि छ नि त, छ, तर यो फुलभन्दा भिन्न छ।
मलाई त यो के यो गुलाबको फुल होइन र यो?
हो, गुलाबको दाइ।
कस्तो राम्रो छ यो फुल। ए।
यो खास दिदी यो एउटै कलर हो, पहिला घिउ भएर निस्किन्छ, अनि पछि सेतो सेतो हुन्छ। अनि पिङ्क हुने होला फेरि। अनि पिङ्क पनि। यस्तो गरेर खिचौँ न। ए, यहाँबाट यताबाट खिच्नु त।
ल।
के हो फेरि तपाईँहरूको टिकटक?
टिकटकमा त
गऱ्यो हुन्छ, टिकटक एकाउन्ट खोल्ने। अनि त्यही अपलोड गर्ने त।
ए, यो खिच्दा टिकटकमा खिच्नु पर्दैन?
पर्दैन, भिडियो खिचेर त्यसलाई टिकटकमा लगाइदिने।
ए।
टिकटक खोल्नु पऱ्यो।
एकाउन्ट चाहिँ खोल्नु पर्यो।
ए, Felpham, Felpham, Felpham Club, Felpham.
ए ल, अहिले चाहिँ हामी चाहिँ यो फेलफाम बिचमा आइपुग्यौँ।
बिच।
राम्रो रहेछ, रमाइलो रहेछ। ए हेर्नुहोस् त, घाम पनि मजाले लागेको।
घाम पनि
ए, यतातिर समुद्र है। थुप्रै छ मान्छेहरू आज।
आज 30 डिग्री छ।
आज 30-35 डिग्री छ।
त्यो उनी आउँछ पछाडि घाम लाग्छ।
के के बनाउने हो, बनाएर ल्याउनु भन्नुपर्ने चाहिँ।
ए, आज यो फेरि यो फेलफाम बिचमा आइयो।
त्यो रेडिमेड।
बिचमा आएर पनि भुए खाइयो नि त।
प्याजी।
नेवारी। सुकुटीको।
होइन, सबै त नहालौँ न।
समयपछि।
भोलिलाई चाहिन्छ नि।
ए।
छ के, भोलि पनि छ।
चिकन पनि ल्याउनु भयो रहेछ।
ओहो।
त्यसो यो नगरौँ है।
भयो, भयो।
नगरौँ अब, कुरो
ओहो।
होइन होइन, सुकुटी नराख्ने होला।
त्यसै लक्षणको बहिनी भन्छु भने।
अँ, हो नि त।
साइलेसमा यस्तो गरेर त अनि कहाँ आलु चप आलु चप त भनेको।
यो त यी फुल भुए नै भयो नि त यी।
भयो भयो।
यो चाहिँ नि
नेवारी भुए नै भयो नि त यो त यी।
ए, दिदी, म त भयो, म त नखाने भयो। यो म
यो पनि राखौँ है, यो बिग्रिन्छ। यो बिग्रिन्छ, यो खाम है।
हाम्रो 5 वर्ष गुठीको पक्का भए चाहिँ नि अब सन्डे 7 जुनमा छ कि नै। यो हामी चार फ्यामिलीको चाहिँ नि प्री भए चाहिँ नि आज फेलफाम बिचमा आएर
प्री। बिचमा आएर प्री भोज।
प्री भोज चाहिँ नि।
यसो बाहिर समुद्र देखाइदिनुहोस् है, कतातिर नबचाउला यार।
अब है समुद्र चाहिँ मजाको रहेछ, समुद्र पनि फेरि के गजबको। माथिपट्टि पेबलहरू, सेलिङ गर्ने ठाउँहरू पनि, स्विमिङ खेल्ने ठाउँहरू पनि, बिच पनि सफा।
टिसु समुद्र टिसु।
अनि यो के अरे यहाँ आएर यो डे क्याबिनहरू पनि रहेछ नि त यहाँ। दिनभरि बिचमा खेल्ने, के गर्ने, अनि यो क्याबिनमा बस्ने, खाने, ए रमाइलो गर्ने गजबको ठाउँ रहेछ नि त।
बार्बिक्यू बनाएर खाए पनि हुन्छ।
बार्बिक्यू बनाएर खाए पनि हुने रहेछ।
केही नबनाउने दिदी भनेको।
भनेको त हो, केही नबनाउनु भने साइलेस बहिनीले त बनायो। मलाई शङ्का त अलिक लागेको थियो।
मासु चाहिँ नि अब साह्रै धेरै लामो मिहिनेत गर्दा भइयो।
यसो गर्ने क्या नि? त्यो जामलाई कहाँ पुग्छ नि?
पानी रहेछ नि त।
पानी आउँछ भने त्यस्तो।
अँ। ओहो।
होइन, जुत्ता नखोल्ने। तपाईँ जाने, जाने। म खोल्दिनँ। यहाँबाट खिच्छु। ल, अघि म खिचिदिन्छु। म यताबाट खिचिदिन्छु। ल।
आउनु।
तपाईँ खोल्नु न।
भयो, भयो, भयो।
एकदम राम्रो आएको।
यसो गऱ्यो भने बिच बिचको सी पनि आयो।
हो।
यो भयो, अझ नजिक हुन्छ नि।
मान्छे ट्याप्पु बस्यो भने सी।
त जानु, फोटो, यहाँ आउनु न। पानी न।
त्यहाँ नजाने भनेर पनि।
त्यो पनि झिक्नुहोस्।
म झिक, म दिदीले फेरि कति टोपीमा।
ल, ल, त्यो लाग्यो हुन्छ। ल। अन्त हो, तर त्यो टोपी अलिक भएन क्या।
मेरो भएन?
भएको छ, भएको छ।
यस्तो गरौँ न भाइ बुढीहरू। अलिक घाँसमा त यहाँ हुन्छ।
यो आउँछ, यो आउँछ।
ए, यो भनेको तपाईँले अलिक उता जान्छ दिदी।
के आउँछ अरे?
अलिक उता जान्छ गोमा दिदी।
ल, चारजना सँगसँगै बस्नु।
ल।
यता, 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 यता।
ल, यता हेरे, ल। ल, ल।
कति शीतल भयो, कति शीतल।
ल, रेडी, गो।
टाउको ठोकिदियो। हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ होटलको स्विमिङ पुलमा चाहिँ स्विमिङ खेलेर रमाउँदैछन्। होइन, त्यो नेपाली खाने त घरमै खान्छ।
त्यही भनेको मैले नि।
बरुमा चाइनिज रेस्टुरेन्ट
अँ के त्यसो।
चाइनिज बफेमा जाऊँ न त भोलि।
अँ, चाइनिज बफेमा जाऊँ के नेपाली त।
आज भोलि, भोलि।
फेरि एरियामा राम्रै छैन।
On the house, I'll bring one more of each table.
हामी भोलि त यहीँ बसिन्छ।
And then, do you guys want anything extra hot or everything normal? Just normal flavor. Anything extra hot or you guys want it normal flavor?
Normal.
Just no, normal, yeah? No.
होइन, नर्मल होइन।
नर्मल, नर्मल हो। यता हेर्नुहोस् है साथीहरू।
यस्तो नजिकबाट कत्रो होला म।
एकदम राम्रो आउँछ। तपाईँले टिभीमा हेर्नुहोस् न कस्तो देखिन्छ। आम्मामा। टिभीमा पो मजाको आउँछ। ल, आजको डिनर चाहिँ हाम्रो पोर्ट्समाउथको चाइनिज रेस्टुरेन्टमा।
ऊ त पोर्ट्समाउथको ऊ पनि आउने अरे के जानु।
अनि पछि
यता।
ऊ त बाहिर।
त्यो बाहिर के अरे पिनट टावर।
पिनट।
अघि यसले खिच्नु भएन भएन।
अहिले मैले यसले खिचेको छैन, अब खिच्छु नि त।
माथि त रमाइलो छ।
माथि हेर्नु त, भ्यू देखिने।
स्विमिङले मजाले थाकियो भनेको।
स्विमिङ त मजाले खेल्ने थियो सानो भने पनि लाभ भएन।
अब भित्र समाउने त के थाक्यो।
ल ल, गफ गर्नुहोस् गफ।
पक्कै खेल्ने
म धेरैपल्ट
खुट्टा चलाउने थाक्यो।
अलिअलि त्यो जम्मा बनाएको।
कुरालाई सखान काइदाको यो खुट्टा गराउनु पर्छ, ठिक हुन्छ।
जे जस्तो भने आफूले इन्ट्रेस्ट नगरेसम्म के टाउको दौड गएसम्म।
डुब्यो भने बरु फ्लट हुन्छ कि।
आँखा तिमीलाई यसो डुब्नु सिक्नु पऱ्यो।
म त मुख दुखायो भने त।
हामी त हो भिलेजमा त यस्तो यस्तो चम्केल कि गोरा गोरी सब हेर्थ्यो मैले त के।
आजको डिनर चाहिँ पोर्ट्समाउथको चाइनिज रेस्टुरेन्टमा।
गोरा गोरी त हेरेको हेलिकप्टर हेलिकप्टर पारामा हेर त्यो के पारै।
स्विमिङ खेलेर कुरा गर्नु।
बोल्नु भने बोल्ने हेर्ने प्राउन प्राउन त्यहाँ मिठो बोलेन अब ऊ लक्ष्मी दिदी।
खायो हामी त।
क्या रमाइलो भयो है आज हो।
स्विमिङ रमाइलो भयो कि।
यसलाई फोटो लाउने।
दाइ बस्नु, दाइ बस्नु।
ल।
दुई यताबाट भयो।
ल, हाम्रो होलिडेको नेक्स्ट डे हामी चाहिँ अब पोर्ट्समाउथको वरिपरि त्यो स्पिनर टावरको छेउछाउमा आइपुगेँ। यहाँ चाहिँ गन वार्फ क्वेजमा चाहिँ छौँ हामीहरू।
होइन, त्यो त छुट्टै कम्पाउन्डै हुन्छ नि, कम्पाउन्डै हुन्छ, गाडी क्यु हुन्छ। कम्पाउन्ड छ नि त्यहाँ, अर्को छ अलि माथि छ क्या कम्पाउन्ड। यो त त्यो टावर मात्र हेर्ने हो कि, टावर मात्र हेर्ने। ल, अहिले चाहिँ हामी पोर्ट्समाउथको स्पिनाकर टावरको छेउमा आइपुगेका छौँ। इन्जोय गर्दैछ। टावर कस्तो रमाइलो। ए ल, के अरे रुमा बहिनी,
हजुर दाइ।
के अरे रमाइलो हुँदैछ होला है?
रमाइलो हुँदैछ नि दाइ।
ल।
त्यही त, एकदम रमाइलो छ दाइ, एकदमै रमाइलो छ।
रमाइलो भयो।
वेदर पनि राम्रो छ।
वेदर राम्रो हो नि त।
वेदरले साथ दिएछ।
साथ दिएछ। ल अग्नि बहिनी, ल कस्तो लाग्छ अहिले?
कस्तो रमाइलो भन्छ दाइ, सबभन्दा त वेदरले साथ दिएछ, अनि हामी साथीभाइ अब यसरी है मिल्ने मिल्ने गफ मिल्ने, ताल मिल्ने, हिँडाइ मिल्ने, चाल मिल्ने है, कस्तो रमाइलो भन्छ।
है हो नि त। थाक्न पऱ्यो एउटै स्पिड भएको है।
एकदम।
अनि दुर्गा भाइ, ल कस्तो हुँदैछ?
एकदम रमाइलो ल।
है, त्यो हिँडाइ पनि मिल्ने, चाल पनि मिल्ने है। ल अनि पासा, जीवन पासा?
एकदम रमाइलो, पहिला आएको, अहिले
पहिला आएको, जे होस् आउँदाखेरि पनि झन् रमाइलो रमाइलो। अब फेरि अलि ठाउँ चिनेको भएर के झन् है, झन् रमाइलो।
यता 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 भन्नु पाइयो।
पाइयो हो नि त।
बोट हो त्यो, बोट होइन?
हो, यो स्पिड बोट हो। अनि के अरे श्रीमतीलाई कस्तो लाग्छ?
रमाइलो लाग्छ।
पहिला
पहिला पनि आएको ठाउँ हो, अहिले पनि आएँ, रमाइलो भएछ।
झन् साथीभाइ धेरैसँग घुम्नु मजा आएछ होइन?
साथीहरू धेरै छन्।
ल बोल्दै गरौँ त, ए बहिनीले खिच्दैछ। ल अन्जु बहिनी, कस्तो लाग्छ तपाईँलाई?
एकदम रमाइलो आज Second day.
है? Second day Portsmouth, के अरे पहिला पनि आएको है?
पहिला पनि आएको, अहिले
आज झन् वेदर पनि एकदम राम्रो, 33 डिग्री।
33 डिग्री। साह्रै रमाइलो, धेरै रमाइलो।
बेसरी हावा पनि चलेको छैन, ठिक्कको क्या, नेपालमै बसे जस्तो भएछ ल अहिले त वेदर त के, होइन बहिनी?
हो, 33 डिग्री।
अनि
साह्रै रमाइलो।
ल चुतडा है, कस्तो भइरहेछ? रमाइलो है? Beautiful day.
साथी यति साह्रो fantastic.
Beautiful day.
Beautiful day, weather is very nice, team is very good, coordinating by Sanukaji Shrestha is doing very well.
ल thank you.
आज सेकेन्ड डे हामी अब पोर्ट्समाउथको चाहिँ अब आउटलेटतिर बजारतिर घुम्दैछौँ।
Spinner tower.
के टावर यो?
Spinner tower.
हँ?
Spinner.
Spinner tower. Spinner टावरमा छौँ नजिकै। अब यहाँ अगाडि चाहिँ पानी जहाजहरू
ल पासा पनि आउँदैछ ल।
ल के छ आजको मौसम पनि एकदम
स्पिनर टावरमा मौसम पनि एकदम राम्रो है, कस्तो ठ्याक्क के, त्यति चर्को घाम पनि होइन है, ठिक्कको के, एकदम राम्रो भएछ ल। सबै अटेछ नि, हेर्नुहोस् न है, हेर्नुहोस् न है।
राम्रो छ कि।
फेरि के तपाईँले चाहिँ यो कस्तो कोल्टे जस्तो देख्दो रहेछ, अनि हामी उताबाट आएको बेलामा जहिले खिचिराखेको हुँदो रहेछ, अनि खिचेको छैन जस्तो लाग्ने क्या, यो कोल्टे तल भुइँमा फर्केको जस्तो देख्ने भएर अनि खिचेको होइन भने भनेर खिचिराखेको।
वाइड एङ्गल हो कि? जहिले पनि खिच्छु। ए, तल हुन्छ नि त यता भुइँमा। यस्तो स्लोमा चल्छ क्या फेरि यो यो त तपाईँको अहिले यहाँ हेर्नु, ए फेरि बोलिरहेको है म।
कस्तो रमाइलो है।
राम्रो रहेछ है।
टावर चाहिँ पिनट टावर हो दाइ।
यसलाई स्पिनिकर टावर भन्छ।
ए स्पिनिकर, पिनट पो सम्झिरहेको।
स्पिनिकर टावर भन्छ। यो अब यहाँको चाहिँ यो पोर्ट्समाउथको फेमस हो। त्यो सिसा भएको माथिको ठाउँ चाहिँ त्यहाँ पुरा रेस्टुरेन्ट हो त्यो।
रेस्टुरेन्ट है, तिन तला हो त्यो रेस्टुरेन्ट कि एउटै तला हो?
खै त्यो कसो छ म जान पाएको छैन, तर यहाँ जान पनि अब कति यिनीहरूले चार्ज लिन्छ, 15, 16, 17 कति पाउन्ड लिन्छ पर हेड।
स्पिनाकर टावर।
स्पिनाकर टावर हो क्या। ए ऊ त्यहीँ लेखेको रहेछ नि त है।
हजुर भाइ, 12 बजे।
कति भनेर भन्नु त?
कति?
30 मिनटको, 50 मिनटको।
1 बज्ने रहेछ।
अँ।
एडल्टको केही सजिलो छ? 60 प्लसको, 60 प्लस।
Senior citizen.
Senior citizen.
Senior citizen भन्ने हुन्छ।
Senior
अब पोर्ट्समाउथमा चाहिँ हामी यो पानी जहाज चढेर जान लागेको छौँ, बोट ट्रिप। ल अब पोर्ट्समाउथमा चाहिँ बोट ट्रिप चाहिँ अब सुरु भयो यहाँबाट। ए यहाँ पासा दुर्गा भाइ, ओ बहिनी श्रीमतीहरू त्यहाँ छन्। ए ल सुरु भयो। सारा र थुप्रै मान्छे छ यहाँ। क्या पासा गठे छु?
एकदम बालाका।
बोट गेटा मजा गर्छन् ल।
Ladies and gentlemen, boys and girls, good afternoon. Welcome aboard for those of you who've just joined us here at Gunwharf. And of course, thank you for your patience for those waiting to return to the historic dockyard. As you see, to leaving Gunwharf, obviously today is a big shopping centre, but that wasn't always the case. That's because it's in fact the former site of an area known as HMS Vernon. HMS Vernon was in fact a mine countermeasure base that also used to deal with torpedoes. That was owned right up until the late 1980s, when the site was left dormant for a number of years. Eventually bought off by a company called Berkeley Homes, who transformed it into the site we see here today. Today, Gunwharf plays home to over 90 shops,
यो त यसरी खिच्नुपर्छ, यसरी, यसरी।
Bars, nightclub and casino.
यसरी खिच्नुपर्छ है।
Main attraction here, the Tower.
तल गरेर। अब यहाँबाट स्वाट्टै।
You also see on the outside of Gunwharf this rather nice looking super yacht. This is Nom. Nom was built only a couple of years ago. She's 74 metres long.
And is owned by an Irish billionaire, a gentleman called. Here you can catch a train to various different destinations around the country. Also here you can jump aboard a Wight Rider to travel across the Rye Pier on the Isle of Wight. But with a journey time of about 22 minutes, it is only the second quickest way to reach the Isle of Wight. The fastest way, of course, is via the hovercraft, and the hovercraft will fly you from Southsea to Ryde in around 10 minutes. It's one of the only passenger-carrying hovercraft services left in the world. So folks, we are just approaching the stern and starboard side of HMS Warrior. For those of you who joined us here at the historic dockyard about an hour ago, this does unfortunately mark the end of your harbour tour with us today. For those who have just jumped on at Gunwharf Quays only a few minutes ago.
ए, उ त्यो आउँदो रहेछ नि त।
हजुर, मैले अघि नै खिचेको नि। उताबाट आउँदाखेरि के यस्तो गर्दा ट्याट्ट गर्छ कि। यसले 50 मिनट भने चाहिँ कहाँ कहाँ घुमाउनु रहेछ यसले। अब यहाँबाट यसले घुमाएर माथि कता लान्छ होला कि?
के खानुहुन्छ? अट्छ?
म झर्ने, म त यही हेर्दा के हेर्छ नि?
ल, यो चाहिँ बोटको चाहिँ अर्को स्टप जस्तो छ। यहाँ एकछिन रोक्ने भयो बोट। सर जान्छ नि त। पहिले भाइ देखेको छैन कि हो? दुर्गा भाइ देखेको छैन कि हो? अहिले देख्यो होला। देखियो, अहिले देखियो। अहिले देखियो, अहिले देखियो। ल ल, म यहाँबाट आउँदै सर। ल, यता हेर्नुहोस्। ए, आज पोर्ट्समाउथमा आएर हामी चाहिँ बोट ट्रिपमा छौँ। निकै धेरै मान्छे हुँदो रहेछ, मान्छे हुँदो रहेछ।
Yeah. Okay, you can go in there. But
Welcome aboard. Please listen carefully to the following safety announcement. For your safety, please remain calm at all times. Stay seated while the vessel is underway and follow all instructions given by the crew. Life jackets are located beneath the seats at the forward end of the ship, as well as being clearly marked. Life jackets will to familiarise yourself with their location. Life rafts are located on the top deck and will be deployed by the crew if required. Full instructions for their use can be given at that time. Smoking is prohibited anywhere on board. Electronic cigarettes. Please cover smoking devices if it is provided, do not dispose of any rubbish over the side. For your safety, do not stand in the seats and ensure that children are supervised at all times. Thank you for your attention. Sit back, relax, and enjoy your trip.
Ladies and gentlemen, boys and girls, kids, today working alongside me, you'll find Henry and Nigel. If the crew aboard can be of any assistance throughout today's tour, do not hesitate to ask. As I'm sure you may be aware, if you boarded the boat today, downstairs we have a complete stock bar on board, serving a variety of hot and cold drinks, light refreshments, alcoholic beverages, and in today's weather, ice creams. A rather nice way of keeping yourself cool on a very, very hot summer day. So folks, as we get things underway, we are going to start tour here on our right-hand side. We have a great view of HMS Warrior. Warrior has... So as we leave the dockyard behind us, folks, we're going to go round the corner here on the right-hand side. As we do this, I would like to welcome you all to His Majesty's Naval Base Portsmouth. This is the largest naval base in the country, and it plays host to roughly two-thirds of the Royal Navy's surface fleet. Now, the first jetty of the base, that's the one currently here on our right-hand side. This is known as the South Railway Jetty. It gets its name because it used to be as far south that the railway line here in Portsmouth used to extend to. Completely removed. The only remaining part of it today is the blue fronted building here on our right-hand side. That, of course, is the old waiting room. So obviously, scattering 200 miles, see anything as small as a foot travelling three times the speed of sound. Relays off their own missiles to intercept anything they find. Now, the missiles on board these ships are located inside the big grey box on the forward end here. They carry about 48 of them in total. They get launched out vertically, they go up into the edge of the Earth's atmosphere and use the information gathered by the radar to be guided to the targets. That is the primary weapon system. But it's not the only weapon on board. For example, that's the equivalent distance from here in Portsmouth to as far away as approximately Southampton. So pretty powerful bit of kit up on the forward end. So, as I'm sure you're all well aware, if you watch the news at all, the modern state of warfare these days, a lot of nations are starting to use drones. Drones are becoming an ever-present threat to our Royal Navy. Now, we have got systems on board already that can deal with drones, such as that pretty incredible missile system. The only problem with it is the price of the missiles. Now, the missiles on board these Type 45s, they cost about £1 million each. Very expensive bits of kit. So do you really want to go spending £1 million of missiles to take out a £20 drone? Really? So, one of the systems they've been developing over the past few years is known as Dragonfire. Dragonfire is in essence a high-powered laser system that will be able to take out primarily drones but also missiles as well. It is said, just as a price comparison, that one shot of Dragonfire will cost £10. So significantly cheaper than the missiles on board. It's also said to be so accurate it can hit a £1 coin a kilometre away. Very accurate bit of kit.
यो चाहिँ यो बोलेको चाहिँ बडो राम्रो आउँछ क्या।
So as we move through, folks, down the right-hand side, as we look just the other side of the jetty, over in behind the quay here, we have the D36. So D36 is HMS Defender. Again, Defender being another Type 45 destroyer. This one, however, is currently in refit at the moment. So she's having quite a bit of work done to her, various upgrades taking place on board. Most notably, they've been upgrading her generators. However, they've also been doing various upgrades to the other as well. She is said to be the first ship to be fitted with this new Dragonfire system in the year so. Half-inch Navy Sea Gun. That thing's capable of launching off a 22 kilogram shell.
To the right-hand side of the big shed. Also known as the former HMS Echo. This was one of the Royal Navy's old hydrographic.
A boat पनि हिँड्यो, यसपालिको
Ship go along, she would survey the seabed and usually determine the depth of water available to the fleet
Cheers ल खोइ।
Okay, well, folks, that is the end. Over the past few years, we have tried to expand the variety of Come and Go. Nowadays, it's not just fresh fruits.
Also things like wind turbine blades and aggregate as well.
ए, फर्का ए हो।
So we're going to enter into the Virgin Voyages new cruise ships, such as the Resilient Lady, Scarlet Lady. When they came in, they were at the time one of the largest ships ever entered.
भित्र क्या?
अब दाइले अफर गरेपछि त यही दाइले त धेरै पोल खोल्दैछ है। ए, दिदी, दिदी, यता सुन्नु न, दाइले त जहिले
Taking up valuable room. Instead, they would be rowed over to the island and dumped straight on top of it. Given no burial, marker, or grave, they would be left there to rot away. Eventually, the island became infested with large rats feasting on the rotten water. The locals feared the return of the Black Plague and ordered the Royal Navy to clean up their nest. Eventually, they did so, but the only way they knew how to do it back in those days was to introduce giant feral cats. They would send the cats off to try and scare the rats away. Unfortunately, the cats themselves were never seen again. If you've ever heard the term, rats as fat as cats, well, some people believe that is where the saying came from.
यो त सेकेन्ड लार्जेस्ट पोर्ट रे नि।
हो।
डोभरको नेक्स्टमा यो रहेछ।
Okay, so as we continue on through, folks, over on our left-hand side, from where we are, we get great views of course, the Millennium Monument. Originally, that was going to be called the Millennium Tower, but sadly, due to various delays and setbacks, it wasn't completed until 2005. Obviously, unable to call it the Millennium Tower, they had to rename it. They ended up calling it the Millennium Tower. It also meant the build cost of room. Now, the original and planned build cost of the tower estimated to be in the region of about 6 to Lord Mayor of Portsmouth decided to make the very first public tower in a glass elevator, one that was located on the outside of one of the legs. You got two-thirds of the way up, and a 20-year-old idiot got stuck and sit there for 2.5 hours before being lowered down by the local fire brigade. Safe to say, it's never worked since, and the lift has since been removed at a further cost of another £2 million. You can still travel though, from bottom to the top, use the high-speed lift, which is on the inside of one of those legs, but that takes a matter of a few seconds to do. The tower stands at Gunwharf at a total height of 170 metres, making it one of the
आज हामी चाहिँ वेमाउथ बिचमा आएको छौँ। आजको मौसम राम्रो छ, घाम लागेको छ।
चिसो चिसो हावा चलेछ, एकदम रमाइलो छ। धेरै मान्छेहरू चाहिँ आएछ बिचतिर, थुप्रै मान्छेहरू छ, थुप्रै मान्छेहरू छ। अन्जु बहिनी, कस्तो लाग्छ आजको मौसम? अनि यो
पनि धेरै राम्रो, 33 डिग्री।
है।
मान्छे कति धेरै आएछ। साह्रै रमाइलो।
33 डिग्री।
हजुर, दिदी बहिनी।
ल।
कस्तो Thank you तपाईँहरूलाई, कति राम्रो राम्रो ठाउँमा ल्याउनु भयो।
रमाइलो भएछ है। हो नि, ल ल। अनि ल ल, दुर्गा भाइ, कस्तो भएछ आज घुमाइ?
एकदम रमाइलो, वेदर राम्रो। हामी अहिले वेमाउथको बिचमा एकदम भिडभाडका साथ छौँ।
मान्छे थुप्रै छ आज।
मान्छे एकदम धेरै छ आज। यता देखाउनु त त्यो हुल हेर्नु, हुल।
अनि यो उस जस्तो पनि रहेछ नि त्यहाँ फेरि, त्यो के अरे, त्यो वाटरलुको लन्डन I जस्तो पनि रहेछ।
लन्डन I जस्तो देखिन्छ।
ल।
तपाईँ यो बाटो गयो भने उता माथि हामी बसेको होटल के अलि अलि माथि छ।
ल, ए होइन, यो त यहाँ त आज त बजारै छ त, मेलै छ त।
ल हेर्नु यहाँ। घाममा सुत्यो, हामीलाई घाम भयो भन्छ।
घाम भयो भन्छ।
नाङ्गै सुत्यो। भिटामिन डीलाई।
भिटामिन डीको लागि। ए, यहाँ बिचमा चाहिँ यति धेरै मान्छेहरू छ है, यस्तो बार बारेर बन्दोबस्त छाता साता लिएर आएर बसेछ। यो समुद्रमा पनि मान्छेहरू थुप्रै छ, यी थुप्रै छ समुद्रमा मान्छेहरू। ल, थुप्रै छ। ल, यो चाहिँ पोस्ट वेमाउथ बिचको पारिपट्टिको घरहरू हो। अनि श्रीमती, कस्तो छ आजको? राम्रो लाग्छ कि?
रमाइलो छ, घाम लागेको छ, बिचतिर आएको छु।
थुप्रै थुप्रै मान्छेहरू छ है।
थुप्रै मान्छेहरू छ।
यस्तो मजाले घुम्छ यसले क्यामेरा क्या। दुर्गा भाइ, अचम्मै रमाइलो है। पासा।
कति मान्छे, कति मान्छे।
एकदम ठिक ठाउँमा।
यो घामले गर्दा होला मान्छे हेर्नु त।
घाम त छ, तर हावा चाहिँ चिसो चिसो चलेको भएर है।
त्यति गर्मी फिलिङ भएको छैन।
त्यो त गर्मी फिलिङ भएको छैन नि त।
त मजा भएको छ नि।
त्यहाँ त पानी चिसो पनि छ होला।
अहिले समुद्रमा हाम्रो कोठा त्यो बाटो यतापट्टि थियो नि।
यता झ्याल खोल्दाखेरि बस्नु थाल्यो, बन्द गरिदिएको। मलाई त्यति गर्मी हुँदैन। गर्मी हुँदैन।
कहिले जाने कि कता यसो भुटे हो कि कहिले जाने जान्छ कि बसेर यसो पार्कमा गयो
कहाँ जानु त?
बाटोमा ब्राइटन जान त टाढै छ फेरि।
कहाँ पऱ्यो? बाटो लगाउनु त।
अर्कोतिर पऱ्यो अब।
ब्राइटन त यो एउटै त हो नि।
एउटै हो, केही फरक छैन।
अब यता सर्टकट सर्टकट हान्दै जानुपर्छ क्या।
सर्टकट रास्ता हामी
गर्मी छ हेर।
गर्मीको बेलामा यहाँ आइसक्यौँ होइन। अब फेरि अब हामी यो
आज चाहिँ हामी अब यहाँ भिजिट सकेर वेमाउथबाट घरतिर फर्किँदैछौँ। यो घर।
घरतिर फर्किने साँघुरो बाटो।
हजुर, के गर्दै? त्यही त, म त नानुलाई गरिरहेको, नानु काम गर्दैछ है।
अनि हाम्रो पासाले चाहिँ सरर गाडी हाँक्दैछ।
मलाई थाहै नभएको। अब छुट्टी हो कि घरबाट हो? होइन, त्यो हामी अब प्लेमथबाट हिँडेँ। अब कति 3.5, 4 घन्टा देखाउँछ। अनि ऊ छ, हामी यहाँ सल्लाह त्यो जिमी जाम्बो, अब त्यहाँ राति डिनर खाने कुरा गरेछ। अनि त्यहाँ पहिला भन्नुपर्छ कि के अरे बाबु, जिमीमा पर्दैन? ए, कति बजे पुरा खुल्छ है? उसै फोन गर्नु पर्दैन है, तपाईँहरूले पहिला बुक गरे जस्तो लाग्यो। होइन, होइन, कहाँ बनाउने, हामी त बाहिरै खाने प्रोग्राम भएछ। उसा सोध्नु पर्दैन है। ल, त्यसो हामी डाइरेक्ट जान्छु त्यहाँ है त। अब त्यही सोध्नलाई कि नानु तपाईँले गर्नुहुन्थ्यो कि, त्यही भएर। डिनरको लागि डाइरेक्ट जान हुन्छ भन्छ ज्वाइँले त।
ए, अँ, ठिक छ, ठिक छ। विकडेजमा सोध्नु पर्दैन।